दिन आएको थियो, आज आएन होइन त?
हिजो आएको थियो।
अस्तिको दिन आएको थियो, आएको थियो। ल एकछिन है, एकछिन है, एकछिन है। अस्तिको दिन यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ, अस्तिको दिन आएको थियो आज आएन भन्ने समस्या रहेछ होइन त?
पनि हामीलाई पानी 500, 300, 200 लिटर चाहिँ जस्तो सुकै खडेरीमा पनि हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर वार्डमा हुन्थ्यो र कुनै पनि जनताले पानी किनेको थाहा थिएन। यो वर्षदेखि खडेरी लाग्यो।
हामी अन्डरग्राउन्ड गराइदिन्छौँ त, हामीलाई पानी खुवाउनु छ भने नि कोकाको पानी हामी अन्डरग्राउन्ड गराइदिन्छौँ।
आधा जसले बालेको उता निभाउँ र त्यो पानी हामी खाएको
तर यहाँ नाटकबाजी धेरै हुँदैछ क्या, कोकाको पानीको नाटकबाजी धेरै हुँदैछ क्या।
जस्तो गरेपछि त्यो मात्र होइन, यसभन्दा अगाडि
हिजो आएको थियो।
अस्तिको दिन आएको थियो, आएको थियो। ल एकछिन है, एकछिन है, एकछिन है। अस्तिको दिन यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ, अस्तिको दिन आएको थियो आज आएन भन्ने समस्या रहेछ होइन त? उहाँले त्यही भन्दै हुनुहुन्छ त अहिले है?
हिजो जित्ने बेलामा भोट माग्ने मान्छे हामी जनता चाहिने, आज भेट्छु भन्दा पनि नपाउने। बाहिर निस्केर बोल्दै भइगयो नि। यही जनतासँग डरेर किन लुक्नु? यही जनतासँग डरेर किन लुक्नु? हिम्मत छ भने आउनु पर्यो, भेट्नु आएर बोल्नु पर्यो। हिम्मत छ? कसैले हाम्रो घर छोराछोरी छैन।
मिटिङ बसेर हामी पर्खेर बस्ने, 10 मिनटले उठेर सक्ने
हाम्रो अध्यक्षहरूलाई केही पनि टेर्नुहुन्न मेयर साहबले। हामी हो जनता, हामीले हो जिताएको भोट दिएर हामीसँग टक्कर हुन सक्नु पर्यो, हामीलाई खुसी पार्नु पर्यो। हामी त्यसै उहाँको कार्यकक्षमा आएको होइन, 10वटा काम बिताएर अफिस जाने मान्छे छोडी छोडी बन्द गरी गरी हामी यहाँ भेट्न आएको छौँ। श्रमदान गर्न आएको छ भनेको छ अरे हाम्रो एक नम्बरको वडा अध्यक्षलाई श्रमदान गर्दिन्न, के हो? हामी गर्दिन्न, दुनियाँ अनुदान आएको छ त श्रमदान किन गर्नु? हामीले गरेको छैन र। के गर्नु? नगर्दा के हुन्छ? श्रमदान गर्ने पनि अब यहाँ भिडियो खिचेर राख्ने बेला भएको छ। श्रमदान भने मासु भात खाएर आयो।
अब अहिले पनि पानी आउँदैन, भोलि पनि आउँदैन भन्छ। अनि कहाँबाट के खानु? आज हामीहरूको पालो, आज एक घन्टा पानी
आफ्नो टोल र आफ्नो वार्डमा चाहिँ पानी होलसेल छ।
एकछिन उहाँको कुरा भन्नु
मेरो कुरा सुन्ने कि नसुन्ने?
भन्नु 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 ल एकछिन एकछिन भन्नु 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 हजुरको कुरो भन्नु त हजुरको कुरो।
ल मेरो कुरा सुन्ने त? ल एकछिन ल, तपाईँहरू एकछिन है, तपाईँहरू मेरो कुरा सुन्ने भने म बोल्छु होइन?
एकछिन एकछिन ल ल भन्नुहोस्। भन्नु भन्नु।
ल ठिक छ। के अरे कुन चाहिँ वडाबाट हो?
एक नम्बर
एकछिन न, सोध्नु परेन तपाईँलाई कुन चाहिँ वडा हो भनेर?
1 2 12 सबै छ नि।
हो, एक नम्बर वडा होबाट भने मैले हाम्रो अध्यक्षज्यूलाई पनि भनेको छु होइन, त्यहाँनिर मिलाएर खुवाउन लाउँछु म, कुरा बुझ्नु भएन? कहीँ कतै तपाईँको चाहिँ मिलाएर सुन्नु न, आज किन आएन?
होइन आज किन आएन त त्यो पो हो नि। हजुर
अब अस्तिको दिन आएको थियो आज आएन होइन त?
हिजो आएको थियो।
अस्तिको दिन आएको थियो, आएको थियो। ल एकछिन है, एकछिन है, एकछिन है। अस्तिको दिन यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ, अस्तिको दिन आएको थियो, आज आएन भन्ने समस्या रहेछ होइन त? उहाँले त्यही भन्दै हुनुहुन्छ त अहिले है।
अस्तिको दिन 5 मिनट पनि पानी आएन।
सुन्नु न, सुन्नु न,
भन्नु भन्नु भन्नु।
सुन्नु है, पानी के छ भने प्रत्येक दिन पानी आउँदैन वा प्रत्येक दिन चाहिँ पानी आउँदैन, एक दिन बिराएर पानी आउँछ है, एक दिन बिराएर पानी आउँछ। कुरा बुझ्नु भएन? एक दिन बिराएर पानी आउँछ, एक दिन बिराएर पानी नआउँदाखेरि तपाईँहरू आउनुभयो।
होइन होइन,
अर्को कुरा चाहिँ सुन्नु सुन्नु,
एक नम्बर वार्डले असोज महिनादेखि धोका खाएको छौँ।
अहिलेदेखि ल पानी आउँछ, ल पानी आउँछ है, पानी आउँछ, ल पानी आउँछ।
त्यो ट्याङ्करको किनेको पैसा आउँछ? आउँछ भने राम्रै हो त। पानी आउँछ भने राम्रो, पानी आयो पुग्यो हामीलाई, अरू केही चाहिँदैन, पानी आयो पुग्यो। पानी आयो पुग्यो हामीलाई, पानी आयो पुग्यो, पानी चाहिँ आउनु पर्यो क्या।
भोलि आएन भने पानी केटा, फेरि भोलि पानी आएन भने नि बेसी आउनुपर्छ फेरि।
ल हुन्छ हुन्छ, जानुपर्छ हामी भोलि।
भोलि आएन पानी है, यसको डबल आउँछ भोलि, डबल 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 आउने चौबल आउने हौ। भोलि आएन भने नि यसको डबल आउँछ फेरि हामी यात्रा हर्कसम्मका धुपरेहरू याद राख है, भोलि फेरि मलाई डबल आउँछ हामी।
आज पानी आज हामीहरूको पालो थियो, पानी आएको।
धुपरेहरू आज के आज 5 दिन भोलि फेरि आउँछ पानी आएन। पानी अस्ति पानी आयो भन्ने मान्छे
छैन छैन, आएको छैन।
हामीले पानी किन्नु पाएको छैन, चार पनि पाइँदैन। हामी मेयर साहबको
गरेको
अध्यक्ष सदस्यलाई यहाँ बोलाउनु न। अध्यक्ष सदस्य आएको हो भनेपछि उनीहरूले पानी खुवाउनु पर्यो हामीलाई।
आज हामीहरूको पालो हो नि त पानीको, आज दिनु कि त पानी अहिले।
2 महिनाभन्दा बढी भइसक्यो। कसले पानी आयो भने उसले हामीलाई पानी खुवाउनु पर्यो। अब यहाँ मेयर साहबलाई भनेको को आउने भित्रबाट? हाम्रो कानमा के
आज हामीहरूको पालो थियो,
दाजु सुन्नु, पानी
होइन हाम्रो मान्छे
अब एक नम्बर वार्डको भनेपछि एक नम्बर वार्डको भनेको होला नि त। खानेपानी फोन गर्यो, भुस्रे अफिस फोन गर्यो, पोखरे पोखरेलाई भन्नु पर्यो पानी छोड्ने गरेर वडा अध्यक्ष उदल बाबु पानी तपाईँहरूकोमा दिन बेला आउँछ अरे,
पानी आएन
दिन बिराएर आउने हो पानीको पालो चाहिँ भनेको, तर आउँदैन भन्न खोजेको।
पालो चाहिँ आयो भन्नुभयो अरे त।
ए दिन बिराएर पानी आउँछ, एक साइडमा चाहिँ आइराखेको पनि हुन्छ, एक साइडमा पानी हुँदैन, भित्री भागतिर पानी छैन, त्यही पाइप हो, त्यही क्रसिङ हो भनेको। कुरो बुझ्नु भएन?
कुन साइडमा आएछ?
तपाईँको साइडमा आउँदैन, उताको साइडमा आउँछ नि पानी, उताको साइडमा आउँछ।
मासु
अब मेरो कुरो गरेको हेर्नु
गाडी गाडी चलाइदिनु।
अब यहाँ पानी।
गाडी
4000 लिटर पानी किनेर म भर्खर झारेर आउँदैछु।
अब भोलि अब आउँछ भन्नुहुन्छ उहाँले मौखिक, हामी आगोमा हाल्न जानुपर्ने उहाँको भनाइ त्यो हो।
जङ्गलमा आगो लागेको छ, आगो
हामी के
एकछिन एकछिन हामीले एकछिन आगो निभाउने नि,
यहाँ
कसले गरेको?
आगो हामी जान्छौँ एकछिन।
यति आगो निभाएर पानी आउँछ भने आज हामी सबै जान्छौँ।
ल होइन, त्यो पानी हाम्रो हो त, होइन, त्यो पानी हाम्रो हो त, त्यो पानी हाम्रो त, हामी त्यो पानी खान्छौँ त।
हामी सबै जान्छौँ, पानी आउँछ, हामी फेरि पाइपै गाडेर ल्याउँछ, पानी पुग्छ हामीलाई। हामी पाइप गाडिदिन्छौँ सबै, एक नम्बरकोबाट पाइप गाडिदिन्छौँ कि पानी हामीले खान पायौँ भने नि हामी सबै पाइप अन्डरग्राउन्ड बनाएर ल्याइदिन्छौँ।
एकछिन एकछिन, हामी त्यो पानी खान्छौँ त, त्यो पानी हाम्रो त, हामी के
श्रमदान गरेन गरेन गरेको छौँ, गरेको छौँ, उठाएको छौँ, दिएको छौँ त
अनि हामीले के मतलब
अब पाइप काटिदिनुहुन्छ, पाइप काटिदिनुहुन्छ।
गर्नेसम्म गरेको छौँ। हामी अन्डरग्राउन्ड बनाइदिन्छौँ त, हामीलाई पानी खुवाउनु छ भने नि कोकाको पानी हामी अन्डरग्राउन्ड बनाइदिन्छौँ।
आगो बाल्ने पनि आगो जसले बालेको आउने उता निभाउँ र त्यो पानी हामीले खाएको होइन, त्यो पानी हामीले खाएको होइन, हाम्रो पानी भिन्दै पानी हो क्या।
तर यहाँ नाटकबाजी धेरै हुँदैछ क्या, कोकाको पानीको नाटकबाजी धेरै हुँदैछ क्या।
जस्तो गरेपछि त्यो मात्र होइन, यसभन्दा अगाडि 2 अर्ब 17 करोडको एडिबीको परियोजनाको कुरो पनि छ, त्यो 3 वर्ष 4 वर्ष पनि भएको छैन। त्यो सम्बन्धी के हुँदैछ भन्नुहोस् न।
एडिबीको पानी एक नम्बर वार्डले खाएको छैन।
होइन, जस्तो भयो धरानको लागि परियोजना त लागु भएको नि त, 2 अर्ब 17 करोडको एडिबीको परियोजना भएको थियो नि त, त्यो त 5 वर्ष पनि भएको छैन नि त। यो कुरोहरू सम्बन्धी चाहिँ तपाईँको धारणा के छ भन्नुहोस् न।
अब यो सुन्नु न,
पानी आएन आएन मात्र भनेर हुन्छ, जनता धराने जनताले त 2 अर्ब 17 करोड चाहिँ ऋण त बोकेको छ नि।
यो कुरोको सम्बन्धी मेयर साहब आएपछि एडिबीको त्यत्रो पैसा चाहिँ कसरी कहाँ के भयो भन्ने पत्ता लगाउनु।
पैसाको पैसाको
किन उठेन? संस्थालाई गाभेर आज मेयर साहब त्यहीको प्रमुख भएर
ठाउँबाट हेर्नु खाने पानी यार।
गर्नुभएको छ। हिजो त्यही संस्था त्यही यो आयोजनाको इन्जिनियरलाई गाली गर्ने मेयर साहब आज उहीसँग बसेर काम गरिरहेको छ।
हो, ती कुरोहरू पनि
के कारणले यो आज यसरी उहाँको कुरालाई पहिला उहाँले 16 घन्टा पानी दिन्छु भनेर पनि उहाँले कति गाली गर्नुहुन्थ्यो राजु पोखरेललाई, आज उहीसँग मिलेर काम गर्नुभएको छ।
आज 20 वर्ष भयो यार, 20 वर्षमा यति समस्या थिएन यार।
पानी भएन। र यो कुरो किन उहाँले खोदल्नु भएन? यो पैसा कहाँ लगानी भयो, के भयो, कसो? आज एडिबीको पाइप कतै पनि, यो आयोजनाको पाइप कता पनि कतिपय घरमा व्यवस्थापन भएको छैन। यो कुरो पनि आइरहेको छ। जस्तो पृथ्वी पददेखि तलतिर एडिबीको लाइन व्यवस्थापन छैन, आयोजनाले गरेको छैन, कहाँ कहाँ छ त? हो, यो कुराहरू हुनु पर्यो।
होइन, उहाँले पहिले के भन्नुभएको हुन्थ्यो भने ट्याङ्करको पैसा बिल ल्याउनु नगरपालिकाले खै आज।
जस्तो सुकै खडेरीमा पनि 1 नम्बर 2 नम्बर 3 नम्बर बजार लाइनमा पानी आधी घन्टा 10 मिनट आए पनि यसरी मान्छेले पानी किनेर खाएको थिएन। अहिलेसम्म मलाई थाहा छैन, यो पानी किनेर खाएको थाहा थिएन। तर अहिले यो पानी पनि हाम्रो डाइभर्ट गरेर अरू अरू वार्डमा लगियो। हाम्रो हाम्रो
जुन आरोप लाउनु भएको छ नि, म तपाईँहरूको मुहान चाहिँ अन्त्य सारियो, अन्त्य डाइभर्ट गर्यो भन्ने,
र हाम्रो पानीमा
पानीमा राजनीति नगरौँ भन्ने कुरा हो हाम्रो चाहिँ। पानीमा राजनीति नगरौँ, अरू नगरौँ, ट्याङ्करलाई पानी छ, जनतालाई पानी छैन, राजनीति भएको भन्ने कुरा हो क्या दाइ।
हामी 5वटा 6वटा वार्ड 1, 13, 16, 14 हामी खोलाको भर, हाम्रो खोलाको पानी मात्रै हो।
ट्याङ्कर पानी आउँछ, कहाँबाट आउँछ पानी, होइन?
हामीसँग कुनै बोरिङ गरेर हामीलाई लाइन चाहिँदैन, बोरिङ गरेर हालेको छैन, कर्राको पानी पम्प चलाएर हाम्रो ट्याङ्कीमा हालेको छैन, हाम्रो खोलाकै भर हो, प्रकृतिकै कुरो हो।
जनताले कमसेकम पानी खुवाउँछु भनेर आएको मेयर हो नि त हो। हामी त्यसको लागि आएको यहाँ पोलिटिक्स बोलाएको किन आएको
त्यही पनि हामीलाई पानी 500 300 200 लिटर चाहिँ जस्तो सुकै खडेरीमा पनि हाम्रो 1 नम्बर 2 नम्बर 3 नम्बर वार्डमा हुन्थ्यो र कुनै पनि जनताले पानी किनेको थाहा थिएन।
हामी मेयर कहाँ आइरहेको होइन, पानी खुवाउँछु भनेर आएको मेयर, पानी खुवाउनु सकेन के हो मेयर? आगो निभाउन जो साथीहरू हुन्छ, आगो हामी लगाएको भने
यो वर्षदेखि खडेरी लाग्यो र हाम्रो मुहानलाई डाइभर्ट गरियो,
गइरहेको छ, पाइप बोकिरहेको छ, उहाँले भने काम गरिरहेको छ, पानी खोइ त
जो तपाईँले मुहान डाइभर्ट गर्यो भनेर आरोप लगाइरहनु भएको छ, तपाईँहरू
धिरै धिरै डाइभर्ट गरियो।
त्यो हो क्या, त्यो म्यासेज दियो तपाईँ
मुहानमा पुग्नुभयो,
मुहानमा पुगेको छौँ नि हामी, किन पुगेको छौँ?
देख्नु भएको छ त्यहाँ डाइभर्टै गरिरहेको रहेछ।
मेरा घर छेउमा छ, तल स्वस्तिका ट्याङ्कीबाट पनि पानी चुँदैन, एक थोपा पानी चुँदैन।
पानी आउँछ तपाईँको।
तपाईँलाई देखाइ पनि दिन्छु, पूर्णिमा ट्याङ्कीमा हेर्न जानुहोस्, स्वस्तिका लाइनबाट पनि त्यहाँनिर ल्याएको छ पाइप, खोलाको पानी आइरहेको छ, बरु आइरहेको छ, त्यहाँ जम्मा भइरहेछ।
हावा आउँछ, पानी आउँदैन।
त्यो गएर तपाईँहरू पनि फोटो खिच्नुहोस्। एउटा 2 इन्चीको पाइप हालेको छ स्वस्तिका ट्याङ्कीबाट, पेटी पेटी खनेर यसरी त्यो भगवती स्कुलको लाइनबाट बाटैबाट पाइप लगेको छ, हेर्नुहोस् गएर, त्यहाँ एक थोपा पानी चुँदैन।
अनि श्रमदानमा आइरहेको, श्रमदानमा पनि गइरहेको छु, पाइप किन्ने पैसा पनि दिएको छ। अब कोका पानी जान पाइप जान पनि गयो, के गर्नु मेयरलाई?
अहिले मेयरले के भन्नुभयो त? अब के आश्वासन दिनुभयो?
अब मेयरले भन्छ अब पर्सि पानी आउँछ नि, पर्सि म जान्दिनँ भन्छ, अब मिलाएर खुवाउनु उहाँको पालो भन्छ। अनि हामी डेली आइरहनु नगरपालिका,
पानी चाहिँ आउँछ भन्छ।
पर्सि पानी आउँछ भने।
पानीको स्रोत बदलेको छैन। अब पानी कहाँ हरायो त्यो पानी? वर्षमा हामीले पानी मजाले खाएको, यो पानी कहाँ हरायो पानी? त्यो स्रोत त त्यही हो नि आखिरमा। हामीले एडिबीको कुरा गरेका छैनौँ, गरेका छैन। हामीले खोलाको पानी दिने गरेको पानी, खोलाको पानी दिने गरेको पानी कहाँ हरायो त्यो पानी? हामी कस्तो खडेरी हुन्छ?
आउनु पर्यो नि।
अब के गर्नु ए?